गर्ने यस्तै यस्तै त खानुपर्छ पुवर फ्यामिलीलाई।
हेर्नुहोस्,
झोलसँग खाने चटनी।
यसो हेर्नु, हरियो हरियो। यति अग्लो अग्लो भइसक्यो, गोबी चाहिँ फुलेको छैन।
I love you नानी कहिदेऊ।
I love you, नानी।
Hi, hello, good morning, welcome to my new vlog video. Guys, म आज यी हेर्नु मेरो भान्सा, हेर्नु आजको तरकारी के गर्ने यस्तै हो, सागपात यति धेरै राखिएको छ, खान मनै लाग्दैन। त्यही पनि आज यो बठुही भन्ने को झोल बनाउन गइरहेको छु। बठुही थाहा छ कि नै तपाईँहरूलाई?
अरे कहना क्या चाहते हो?
यी हेर्नु, यता चाहिँ भात बसालेछु, आगो चाहिँ जुगजुग बलिरहेछ। यी हेर्नु गाइज, म अब यसलाई पकाउन गइरहेको छु। यसको झोल खाने हो, जाडोमा राम्रो गर्छ रे यो। यति जाडो पनि छ, त्यही पनि मेरो स्टाइल हेर्नु। हेर्नु, म आलुमा टिपेर ल्याएको छु। आलुमा थियो यो हिजो खोजी खोजी। सायद किराउरा होलान् कि भनेर यस जोडले। गाइस, एकदम जाडो छ।
अच्छा।
आज मलाई धेरै रिस उठिरहेको छ, मेरो आगो बलिरहेको छैन गाइज। हेर्नु, आज खै के कारणले मेरो आगै बलिरहेको छैन। काठी यति ठुलो ठुलो लगाएको छु नि, सानो दाउरा लगाएको छैन, त्यसैले हो सायद। अनि रियान अनि रियानको बुवा चाहिँ अहिलेसम्म सुतिरहेछन्, सुतेको छन् दुवैजना। एकछिनमा म उठाउँछु तिनीहरूलाई, अनि तिनीहरूको लागि म के के बनाउँछु अहिले एकछिनमा देखाउँछु है गाइज। के गर्ने गाइज, छोरो पनि एकदम सर्दीले, बुढा पनि एकदम सर्दीले, अनि कहिले पानी तताउने, कहिले औषधि दिने, कहिले तिनीहरूको लागि औषधि बनाउने, घरेलु औषधि। अब अहिले एकछिनमा म घरेलु औषधि बनाउँछु खोकीको लागि, रियान र रियानको बुवाको लागि। तपाईँहरू हेर्दै गर्नुहोला है, पुरा भिडियो हेर्नुहोला, हाम्रो गरिब फ्यामिलीलाई सपोर्ट गरिदिनु होला। के गर्ने, जीवन कटाउने। त्यस्तै आगो पनि पट्याउँदैन कि क्या हो। के गर्ने, यस्तै यस्तै त खानुपर्छ पुवर फ्यामिलीलाई। घाँसपात। आजकल रियानको बुवालाई हल्का सन्चो छैनन्, अनि केही तरकारी मिठो लाग्दैन, अनि के बनाऊ के बनाऊ भनेर मेरो तनाव पुरै। त्यसैले त 6:30 बजीतिर उठेर भात चाहिँ बसालेछु, अझैसम्म पाकेको छैन। आगो चाहिँ डिप जस्तो बलिरहेछ, झुपझुप। फाइनली गाइज, मेरो भात पाक्यो। यी हेर्नु, अहिले चाहिँ यी हेर्नु बनाउन गइरहेको छु त्यो खोकीको औषधि।
गर्दैछौ? के खस्यो?
पानी।
बोतल? यहाँ चाउचाउ छैन छोरा, यो चाउचाउको नुन मात्र हो, यो चाउचाउ होइन, झिल्ली हो झिल्ली। हेर्नु, जाऊ उता आगोनिर। यी हेर्नु अदरक मतलब अदुवा, अनि यी हेर्नु ज्वानो, यसकै झोल बनाउन गइरहेको छु। अनि अलिकति हल्दी पनि, मतलब हल्दी हाल्नुपर्छ। बेसार, हल्दी त हिन्दीमा भन्छन्, बेसार चाहिँ नेपालीमा। यो चाहिँ बेसार अनि नुन। मेरो स्पेसल किचन। यी हेर्नु मरिच, कालो मरिच, यो चाहिँ पिसेकोला हो। हजुर। यी हेर्नु यति चिजले म बनाउन गइरहेको छु झोल। अनि अदरक स्वादको लागि हो, तर खोकीमा लाग्छ अनि खान्छन्, अनि त्यही बनाउन गइरहेको छु। ज्वानो, अदुवा, काला मिर्च अनि हल्दी। औच बोक्न बनिरहेको छैन गाइज। पानीलाई जोरसँग उम्लेपछि त्यसपछि यो सबै चिज हाल्नुपर्छ गाइज। छोरा हेल्प मी, हेल्प छोरा, छोरा डोजर लिएर आउनु न। हेर्नु छोरा चाहिँ उठ्ने बित्तिकै डोजरसँग खेलिरहेछ। छिटो आइजाऊ आफ्नो आफ्नो गिल्सा लिएर, यहाँ चिया बनिरहेछ, चिया। गाइज सानो स्वरमा भनिरहेको छु, अहिले चिया भनेपछि खान्छ छोरो, नत्र खाँदैन छोरी भनेपछि, त्यसैले चिया चिया भनेर खुवाउँछु। तर भन्छ मम्मी यो कस्तो चिया हो, यसमा त चिनी हालेको हुँदैन नि, त्यसैले भन्छ मम्मी यो कस्तो चिया हो, अनि मलाई हाँसी आउँछ।
I got it.
यो मिठोलाई चिया भन्छ। हेर्नु पानी उम्लिरहेछ,
I go.
पानी जति खानु मन छ त्यति हाल्नुपर्छ गाइज। जोरसँग पानी उमाल आपछि, उबाल आपछि त्यसपछि यो नुन कालो नुन भए पनि हुन्छ, तर मेरोसँग कालो नुन छैन, सेतो नुन छ, अनि सेतै नुन हालिरहेको छु। अनि अदरक साइड हल्का मिठो स्वाद देला भनेर, पिउनमा सजिलो हुन्छ भनेर अदरक हालिरहेको छु। अदुवा कतिजनाले ज्वानो देखेको छैनौ, हेर्नु कस्तो देखाउँ अनि ज्वानो। ज्वानोको त्यो अक्षर उल्टाइरहेछ नि, कसरी सुल्ताउँछ पो यस्तो गरेपछि। नै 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 खोकीको औषधिको रेसिपी। अब म भात मात्र पकाएको छु एकछिनमा। अब रियान यिनीहरूको खानेकुरा बनाइहालौँ, त्यसपछि गाइज तरकारी पकाउँछु।
Hello.
छोरा गुड मर्निङ भन्दे। गुड मर्निङ भन्न, ज्ञानी छोरो जस्तो त ज्ञानी छोस्। गुड मर्निङ भन्दे, भन्दैन छोरा राम्रोसित। Good morning. जय मसी। हेर्नु यसको नाटक, हेर्नु नि नाटक कसरी बोल्छ। मसित त यति राम्रोसँग बोल्छस्, किन राम्रोसँग बोल्दैन, स्पष्टसँग बोल्न। टुटे फुटेको गाडीले खेलिरहन्छ गाइस। म अगाडि नै भनेको छु के गर्ने।
गरिबी सतापछि त्यस्तै हो, टुटे फुटेकोमा पनि खुस छ मेरो छोरो, हैन र छोरा? मेरो छोरा त ज्ञानीवाला हो नि। बाबु, बाबु, चिया खाने?
खाने।
एकछिन बसौँ अनि बुवा आपछि खानु है। ओके। आज होमवर्क छ कि नै?
छ।
छ? कति पाना? कतिवटा?
दुई पाना।
दुईटा? अनि होमवर्क गर्ने कि नै?
नै गर्ने। चिना खाने गर्ने।
ए चुनु छोरा, मेरो छोरा, यता सुन्न, नानीको याद आउँछ कि नै?
आउँछ।
आउँछ? नानी घर जाने कि नै?
जाने त।
जाने? I love you नानी कहिदेऊ।
I love you नानी।
मैं तुइन बहुत याद करतु। उमाल आयो गाइज, म एकछिन हेर्नु हालिरहेको छु। फाइनली गाइज, म यसमा सबै चिज हालिसकेको छु र तपाईहरूलाई देखाउन चाहन्छु कस्तो छ भनेर। बाफले यो देखिरहेको छैन। अनि सबै चिज हालेपछि अझै बेसरी हल्का 5-10 मिनट पकाउनु अनि त्यसपछि यसलाई मेरो फाइनली गाइज मेरो भइसक्यो, यो पाकिसकेको छ। हेर्नु फाइनली गाइज हामीहरूको तिल दिलसम्म हेर्नु र्यानको बुवा उठिसक्नु भएको छ।
गुड मर्निङ साथीहरू, म दाँत ब्रस गरिरहेको थिएँ अनि पुरा फ्रेस हुन लागेको थिएँ, त्यही भएर म ढिला पसेँ भान्सामा।
आगो बाल आगो, सैफ अली खानको परिवार। आज यसको थम्बनेल यही नै हुन्छ, सैफ अली खानको परिवार। हेर्नु त्यो भन्छन् नि गाइज, तिनीहरू यी दुवैजनाको चक्करमा मलाई पनि पिउनु पर्छ, के गर्ने अब। भन्छ नि त्यो गहुँसँग घुन पनि पिस्छ भनेर, त्यस्तै हो गाइज। अब मैले नखुवाएपछि भन्छन् कस्तो चिया हो, छोराले भन्छ मम्मी खाइरहेको छैनन्, मलाई मात्र दिएको छन्। अनि यिनलाई छोरालाई खुवाउनको लागि मलाई पनि पिउनु पर्छ। त्यो कस्तो छ मलाई त सोची सोची। यिनीहरूलाई त गाली गरी गरी पियाउँछु, पिउ खाऊ खाऊ भनेर। अनि मलाई त गाइज हेर्नु यति लिएछु देखाउनको लागि मात्र। अब मलाई बिमारी भएपछि त खाउनु त जरुरै छ नि, जरुरी नै हुन्छ। तर यिनीहरू बिमारी हुँदा मलाई पनि खुवाउँछन्, यस्तो छ।
एकरा सिके जुर नै होए।
लु ल खोरियामा जुर भएको छ, खा छिटो खा, सटासट पार। अनि त्यसपछि म अनार दिन्छु, अनार। छिटो खाऊ, यो जुस छिटो खाऊ अनि म अनार दिन्छु। सट्ट पारिहाल एकै सासमा। मिठो छ नि छोरा चिया? धेरै दिमाग लगाउँछ यो कस्तो चिया हो भनेर गाइस। हेर्नु पऱ्यो, मक्ख परेको छ। गाइजहरूलाई देखाइदे खाएर, यो पिएर देखाइदे। मिठो छ नि गाइस? मिठो छ छोरा?
यो
अनार होला।
अनार होला हो, अनार होला।
दूध पीछे ना। दूध हो।
अब्बा, अनार होला हो न?
हाँ।
एकचोटि अरू खाएर देखाइदेऊ, पुरै सिध्याएर देखाइदेऊ। सट्टा पारा सट्टा पारा सट्टा पारा सट्टा पारा। अनि त्यसपछि दिन्छु तँलाई, अनि तपाईँलाई दुवैजनालाई अनार दिन्छु है। हेर्नु फेस कस्तो बनाइरहेछन्। छोरा चाहिँ एकदम खुसीले खाइरहेछ।
पियो ना रे। काका रे।
गाइस अब हेर्नु यिनीहरू दुवैजनालाई अनार खुवाउन गइरहेको छु। छोरो चाहिँ अनारको एकदम बहुत बडा बहुत बडा सा बडा फ्यान। अनार देख्ने बित्तिकै एकदम हेर्नु कसरी गरिरहेछ। अनारको फ्यान। अनार खाने दाँत चाहिँ कालो भइहाल्छ, त्यो नगर। ब्लडको कमी मान्छे एकदमै अनार खानुपर्छ गाइज।
फाइनली गाइजहरू हेर्नुहोस्, रेहानको मम्मी अनार यति राम्रोसँग यसलाई दुई भाग बनाइसके,
तीन भाग,
तीन भाग। अब आफ्नो आफ्नो भाग खाओ। यो मेरो,
यो छोराको, म छोराको। यी हेर्नु खानको लागि एकदम हतारिएको छ। यी हेर्नु सानो अनार छ, तर यो सानो अनार छ गाइज। यति थियो, यति ठुलो ठुलो वाला झन् राम्रो हुन्छ। सानो अनारको सानै दाना हुन्छ नि।
हुन्छ भन, यो खाइहालौँ हैन बुढी?
ओके
हैन छोरा? फाइनली गाइज हाम्रो गोभी हेर्नुस्, अनि यो खुर्सानी। आज धेरै दिनपछि म देखाउन गइरहेको छु आफ्नो बारी। यो हेर्नुहोस्, यति ठुलो ठुलो गोभी चाहिँ यति अग्लो अग्लो भइसक्यो, गोभी चाहिँ फुलेको छैन। यो चाहिँ बन्दा गोभी, अब पोका बाँधिरहेछ। अनि उता धनियाँ टिपिरहेछन् रेहानको मम्मी, धनियाँ टिप्दै हेर्नु चटनी लगाउनको लागि। त्यो बाटो कुखुरा पसिहाल्छन्, त्यही भएर हेर्नु एकदम ठुलो ठुलो भइसक्यो, अग्लो अग्लो।
फाइनली गाइज म अहिले चटनी लगाउन गइरहेको छु। अनि बथुहीको झोल अनि चटनी नुन मिर्चको यति मिठो हुन्छ। आजकल त झन् हेर्नु धनियाँ लसुन हरियो हरियो, मिर्चा पनि हरियो, खुर्सानी पनि हरियो, अनि यसकै चटनी लगाएर के भन्छ बेठुहीको झोल सँग सरपट सरपट खाने। गाइज यता चाहिँ हेर्नु बथुहीको झोल पाकिरहेछ, एकदम जोरले पकाइरहेको छु, मतलब जोरले होइन गलाइरहेको छु कि यसको झोल एकदम राम्रो हुन्छ भनेर। पहिलामा लसुन र धनियाँ यसमा हालेर कुट्छु, अनि किनभने मिर्चा निम्रिहाल्छ, यो निम्रन सक्दैन, अनि यसलाई एकदम मसिनो पारेर त्यसपछि म खुर्सानी हाल्छु अनि सजिलो हुन्छ मलाई।
के हो यो चटनी?
चटनी हो, चटनी गाइज, झोलसँग खाने चटनी।
यसो हरियो हरियो हरियो
आजकल हरियो मौसममा हरियो नखाएर सुकेको खानु।
हरियो धनियाँ, हरियो खुर्सानी, हरियो लसुनको पात। तरकारी पनि रेडी भइसक्यो, बाफले पुरा देखिन लागेको छैन।
अहिले एकछिनमा उतार्छु है।
फाइनली रेडी भयो।
अमरुद।
अमरुद कहाँ पाउँ म?
अमरुद।
ल्यौ, bye bye,
Bye bye.
Tata, see you.